महासचिव विप्लव र जसपा नेता महन्तो ठाकुरबीच भेटवार्ता। एमाले फुटाल्ने अध्यादेश ल्याए आगो बालिन्छ महेश बस्नेत। शपथ खान गएका दोबाटे विक आफ्नो नाम काटी थापालाई मन्त्री बनाए। प्रतिक्रियावादी टर्च बालेर हेरिरहेका छन् Prachanda. Youth force Akhil force खारेज गर्न भट्टराईको माग। बुढानील कण्ठमा काङ्ग्रेस पदाधिकारी बैठक सुरु। नेकपा एमाले विवाद झनै बढ्यो। ओली नरम हुँदा नेपाल कडा भए। गण्डकीमा थप 6 मन्त्रीले लिए नयाँ शपथ। यातायात व्यवसायीहरूले सरकारलाई साँचो बुझाए। नेपाली काङ्ग्रेसको महाधिवेशन सार्ने कसरत सुरु। अब पुरा समाचार हेर्नुहोस्। तपाई अहिले हेर्दै हुनुहुन्छ हिउँचुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार। पछिल्लो समय राजनीतिको विशेष र महत्त्वपूर्ण ताजा अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। साथै हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो समाचारतर्फ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव र जनता समाजवादी पार्टीका नेता महन्तो ठाकुरबीच भेटवार्ता भएको छ भने नेकपाको उच्च स्रोतका अनुसार महासचिव विप्लव र नेता ठाकुरबीच मुलुकमा विद्यमान राजनीतिक सङ्कट, मधेस र आन्दोलन, सरकारसँग यसअघि भएका बन्दी रिहाई लगायतका सहमति कार्यान्वयनको विषयमा छलफल भएको थियो। दर्शकबिन राजनीतिक छलफलका लागि नेकपा महासचिव विप्लव पार्टी प्रवक्ता प्रकाण्ड सहित महन्तो ठाकुरको निवास पुगेका थिए भने महासचिव विप्लव र नेता ठाकुरबीच सरकारसँग यसअघि भएका सहमति अनुसार आफ्ना पार्टीका नेता कार्यकर्ताको रिहाई र मुद्दा खारेजीका लागि पहल गर्न सहकार्य गर्ने विषयमा छलफल भएको थियो। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका नेता एवं राष्ट्रिय युवा सङ्घ नेपालका इन्चार्ज महेश बस्नेतले पार्टी फुटाल्ने अध्यादेशलाई आगो बाल्ने चेतावनी दिएका छन् भने शनिबार काठमाडौँमा युथ फोर्स भ्याली कमान्डको घोषणा एवं शपथ कार्यक्रममा बोल्दै उनले एमाले फुटाउने गरी अध्यादेश नल्याउन सरकारलाई चेतावनी दिएका छन् भने उनले एमाले कमजोर बनाउने गरी अध्यादेशलाई युथ फोर्सले देशभरि आगो बाल्ने समेत चेतावनी दिएका छन्। उनले युथ फोर्स कुनै बौद्धिक समूहको विरुद्धमा खोलिरहेको सङ्गठन नभएको बताउँदै चावलीको भट्टमा बसेर जाँड खाँदै बौद्धिक अराजकता मचाउनेका लागि साइबर सेना परिचालन गरेर ठिक पार्ने समेत चेतावनी समेत दिएका छन्। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। शपथ खान गएका दोबाटे विक आफ्नो नाम काटी थापालाई मन्त्री बनाएपछि रित्तै फर्केका छन्। बिहिबार प्रदेश सरकार विस्तार हुने चर्चा चल्दै गर्दा गण्डकी प्रदेश सभा सदस्य दोबाटे विकको घरमा खुसियाली छाएको थियो भने 42 वर्षदेखि काङ्ग्रेसको राजनीतिक सक्रिय अनि दलित समुदायका अगुवाईको पहिचान बनाएका दोबाटे एकमात्र दलित मन्त्री बन्दै थिए भने उनले प्रतिनिधित्व गर्ने समुदाय अनि पुरानो योगदान आदिका कारण पनि दोबाटेको मन्त्री पद करिब निश्चित भएको थियो। यस्तैमा उनलाई बिहिबार मुख्यमन्त्री सचिवालयबाट फोन आयो भने आज शपथ ग्रहण हुँदै थियो भने तयार भएर आउनुहोस्, शपथ ग्रहणका लागि दौरा सुरुवाल छिराएर जोडजाम गरेर पोखरा यात्रा गरेका थिए भने 2036 सालदेखि निरन्तर काङ्ग्रेस राजनीतिमा सक्रिय दोबाटे विश्वकर्मा समानुपातिकबाट प्रदेश सभासद बनेका थिए भने जय पृथ्वी सुब्बा गुरुङ सरकार ढलेर कृष्णचन्द नेपाली पोखरेलले मुख्यमन्त्रीदेखि नै उच्च मन्त्री पद खाएका थिए। दलित आन्दोलनबाट उदाएका र प्रदेश सभामा अब्ल प्रस्तुति अनि पार्टीका पुराना दलित नेता भएका कारण उनको सम्भावना अधिक रहेको चर्चा चलिरहेको थियो। दोस्रो पटक मन्त्री परिषदको विस्तारको क्रममा पार्टी वरिष्ठ नेता रामचन्द्र पौडेलले एकमात्र नाम दिएकाले विक नै मन्त्री हुने चर्चा पाएका थिए। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वर्तमान सत्ता सङ्गठन टुटाउन ठूलो कसरत भइरहेको बताएका छन् भने नेकपा एमालेकै एक पक्षलाई लक्षित गर्दै दाहालले नपत्याउँदो किसिमले गठबन्धनलाई टुटाउन सकिन्छ कि भनेर कसरत भइरहेको बताएका छन्। दर्शकबिन सो नरबहादुर कर्माचार्यको 8औं स्मृति दिवसको अवसरमा पेरिस डाँडामा आयोजित कार्यक्रममा बोल्दै दाहालले शनिबार एमाले भित्रै आममाथि घोषणालाई पनि त्यो कसरतभित्र देख्न सकेको बताएका छन्। एमाले भित्र फर्मामा घोषणा भएको छ भने कुहाँ प्वाल छ भनेर प्रतिक्रियावादीहरूले टर्च बालेर हेरिरहेको छन् भने दाहालले भने एमसीसी आइटिएमको झगडा पारिदेला कि भनेर अनेकौं कसरत भइरहेको उनले जानकारी गराएका छन्। दर्शकबिन अब लागौं अर्को समाचारतर्फ। एमाले नेता योगेश भट्टराईले अध्यक्ष केपी ओली पक्ष माधव नेपाल युथ समूहको युथ फोर्स र अखिल फोर्स संगठन गरेको आपत्ति जनाएका छन् भने पार्टीमा रहेको अनेरास्ववियु र युवा सङ्घलाई ओझेलमा राखेर समानुपातिक अन्य संगठन तयार गरिरहेको भन्दै नेता भट्टराईले त्यसको औचित्यमाथि प्रश्न समेत गरेका छन्। अनेरास्ववियु युवा सङ्घ जस्ता सङ्गठनलाई ओझेलमा राखेर निर्माण गरिएका युथ फोर्स अखिल फोर्सको औचित्य के छ भन्ने भट्टराईको प्रश्न समेत रहेको छ। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठक बसिरहेको छ भने प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवाको निजी निवास बुढानीलकण्ठमा भर्खरै बैठक सुरु भएको छ। पार्टीको 14औं महाधिवेशन क्रियाशील सदस्यता विवादमा सन्दर्भमा शुक्रबारदेखि काङ्ग्रेस शीर्ष नेताहरू बैठक जारी रहिरहेको छ। आगामी भदौ 16 गतेका लागि तय गरेको महाधिवेशनको कार्यपालिका प्रभावित हुने देखिएपछि त्यसको निकासका लागि नेताहरू छलफलमा जुटिरहेका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमाले भित्रको विवादलाई लिएर अध्यक्ष केपी शर्मा ओलीको नरम अभिव्यक्ति सार्वजनिक भइरहेका बेला वरिष्ठ नेता माधव कुमार नेपाल कडा रूपमा प्रस्तुत हुन लागेका छन्। प्रधानमन्त्रीबाट विस्थापित भएपछि बालुवाटारको सरकारी निवास छाडेर बालकोट पुगेका ओलीले समर्थक माझ नेपाललाई पार्टीभित्र स्थान नभएको बताएका थिए भने त्यसको एक सातापछि उनले आम माफी दिने तहमा आइपुगेका छन्। यता सर्वोच्च अदालतले साउन 28 गते प्रतिनिधि सभा पुनर्स्थापन गरेपछि नेपाल पक्ष आफ्नो विचार नीति विधिको विजय भएको तर्फ गर्दै ओलीले गल्ती स्वीकार गर्नुपर्ने अडानमा रहेका थिए भने ओली पक्षको केन्द्रीय कमिटी बैठकमा पार्टी विभाजन रोक्नुपर्ने आवाज मुखभर भएपछि ओलीले नेपाल समूहप्रति लचिलो नीति लिएका थिए। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। गण्डकी प्रदेशमा थप 6 जना मन्त्रीले शपथ लिएका छन् भने उनीहरूलाई गण्डकी प्रदेश प्रमुख सीता कुमारी पौडेलले शपथ गराएकी छन्। काङ्ग्रेस र माओवादीका 3-3 जनाले प्रदेश प्रमुख सीताकुमारी पौडेल समक्ष शुक्रबार शपथ लिएका हुन् भने कानुन सञ्चार तथा प्रदेशसभा मामिला मन्त्रीमा काङ्ग्रेसका बिन्दु कुमार थापा, शिक्षा संस्कृति विज्ञान प्रविधि तथा सामाजिक विकासमा मन्त्रीमा खेमलाल श्रेष्ठ, पर्यटन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा भद्रिराम शर्मा गणेश रहेका छन् भने दर्शकबिन, यस्तै माओवादी केन्द्रबाट रामाजी बरालले पनि अर्थदीपक घरतीले पनि वन वातावरण तथा भू संरक्षणको चन्द्रबहादुर बुढाले भूमि व्यवस्थापन तथा कृषि सहकारी तथा गरिब निवारण मन्त्रीको शपथ लिएका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। यातायात व्यवसायीहरूले सरकारलाई साँचो बुझाएका छन् भने आफ्ना माग सम्बोधन गर्न दबाब दिँदै आएका यातायात व्यवसायीहरूले सरकारलाई सार्वजनिक सवारी साधनको साँचो बुझाएका छन्। दर्शकबिन, कोभिड खोपको उचित व्यवस्थापन गर्नुपर्ने, भाडा समायोजन गर्नुपर्ने लगायतका 7 बुँदे माग राखेर आन्दोलन गर्दै आएका यातायात व्यवसायीहरूले काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुली मार्फत प्रधानमन्त्री शेरबहादुर देउवालाई सार्वजनिक सवारी साधनको साँचो बुझाएका छन्। आइतबार मध्याह्न माइतीघर मण्डलमा भेला भएका व्यवसायीहरूले बबरमहल स्थित प्रमुख जिल्ला अधिकारीको कार्यालयमा पुगेर प्रधानमन्त्री देउवा समक्ष पुर्याउने गरी सार्वजनिक सवारी साधनको साँचो हस्तान्तरण समेत गरेका छन्।